कवि रोजि ढकालको छोटो कविता वाचन गर्न उहाँले मलाई आग्रह गर्नुभएको छ। उहाँ एकचोटि उठिदिनु होला, आदरणीय सर्जक रोजि ढकाल। कविताको शीर्षक गुलाफ। म गुलाफ हुँ रे, म गुलाफ हुँ रे, सुन्दरताको उपमा दिन्छौ। म गुलाफ हुँ रे, सुन्दरताको उपमा दिन्छौ, कोमलताको पर्याय भन्छ औ। म फुल्दा धरती मातिन्छ रे, म फुल्दा धरती मातिन्छ रे, स्पर्शमा भमरा लट्ठिन्छ रे। तर उसले खोइ बुझेको, तर उसले खोइ बुझेको म भित्रका वितृष्णाका भावहरू जुन स्पष्ट झल्किन्छन् मेरा स्वभावमा। ऊ देख्दैन वरिपरि काँडाको पिंजडा, ऊ देख्दैन वरिपरि काँडाका पिंजडा, जो कैद गर्दैछ मेरो सुगन्ध। ऊ किन बुझ्दैन, ऊ किन बुझ्दैन म माथिको भमराको कुदृष्टि। ऊ सुन्दैन मेरो चित्कार, ऊ बोल्दैन मेरो आवाज। ए मेरा राता रङहरूले मेरा आक्रोशता जनाउँछन्, म भित्रका पत्ता पत्ताका खाताले मेरा चोटहरूको गन्ती बताउँछन्। र पनि म चुप छु, मौन छु। न मेरो प्रतिकार गर्ने तागत, न मसँग स्वीकार गर्ने हिम्मत। अरे अरे म गुलाफ हुँ अरे, उसको मनले नबुझेको तर दुवै आँखाले देखेको एक अदृश्य गुलाफ। उसको मनले नबुझेको दुवै आँखाले देखेको एक अदृश्य गुलाफ। धन्यवाद।